नमस्ते, म सृष्टि राज कर्णिकार, मिस मङ्गोल 2009। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ nepalisite.com।
Miss Mongol सम्पन्न। गत शनिबार नेपाल प्रज्ञा प्रतिष्ठानको प्रेक्षालयमा मिस मङ्गोल सम्पन्न भयो। नेपालमा पहिलो पटक आयोजना भएको मिस मङ्गोल 2009 को उपाधि सृष्टि राज कर्णिकारले हात पारेकी छिन्। 33 जना प्रतिस्पर्धीलाई पछि पार्दै 30,000 नगद सहित ताज पहिरिन सफल बनिन् सृष्टि राज कर्णिकार। उक्त मिस मङ्गोल प्रतियोगितामा आसमा गुरुङ र रिम लिम्बू क्रमशः फर्स्ट रनर अप र सेकेन्ड रनर अपको उपाधि पाउन सफल भए। किराँतहरूको महान चाड उभौली साकेलाका अवसरमा एक्सन इन्टरटेनमेन्ट प्रणाली र प्रख्यात प्रोडक्सन प्रणालीको आयोजनामा सम्पन्न भएको थियो उक्त कार्यक्रम। प्रतियोगितामा युवराज लामा, भरत साक्य, राजभाइ सुवाल, रोहित थेबे, निल डेभिड कटवाल इत्यादि निर्णायकको रूपमा थिए।
Worth rupees 10,000 for the second runner-up title holder.
nepalisite.com मा स्वागत छ तपाईलाई।
धन्यवाद।
अहिले कस्तो फिल गरिरहनु भएको छ मिस मङ्गोलको उपाधि जितिसकेपछि नेपालमा पहिलो पटक?
हजुर, धेरै खुसी लागिरहेछ। पहिलोपटक भयो, हिस्ट्री जस्तै भयो होइन, त्यसमा मैले आफ्नो नाम लेखाउन पाएँ, धेरै खुसी लागिरहेछ।
अनि जब तपाईँ भाग लिनुभएको थियो मिस मङ्गोलमा, कति हदसम्म आशावादी हुनुहुन्थ्यो यो शिर जित्छु भनेर, यो ताज जित्छु भनेर?
हजुर हजुर हजुर, म त ताज जित्नको लागि नै आएको हो। हजुर, ट्रेनिङ सेसनमा धेरै कुरा पनि सिक्न पाएँ, धेरै खुसी लागिरहेछ।
आयोजकहरूप्रति केही गुनासो अथवा केही खुसीका शब्दहरू छन् भने भन्नुहोस् न।
हजुर, गुनासो त केही पनि छैन, उहाँहरू मेरो गुरुहरू हो होइन। गुरुहरूबाट धेरै कुरा सिक्न पाएकोमा, धेरै कुरा सिकाउनु भएकोमा म उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अनि आगामी योजनाहरू के के छन् त अब मिस मङ्गोल भइसकेपछि?
हजुर, अब म पनि एउटा स्टुडेन्ट जस्तै भएँ होइन, धेरै कुरा अहिले नै आफू पनि सिक्दैछु। अनि त्यही अनुसार अब म आफू पनि लियो क्लबमा नि म आबद्ध छु होइन, अनि त्यही अनुसार म अगाडि बढ्नेछु। अब सबैमा आफूभित्र पनि सबै मङ्गोल जात जाति नेपाली दाजुभाइहरूप्रति पनि उनीहरूभित्र नै उनीहरूले आफू सोच्नुपर्छ कि म पनि केही गरौँ, त्यस्तो भएर मात्रै केही अगाडि बढेर केही साँच्चीकै गर्ने सकिन्छ। म पनि धेरै अर्गनाइजेसनहरूबाट मिडियाको सहयोगले नै अगाडि बढ्ने सोचाइमा छु।
अब आगामी वर्ष पनि एक्सन एन्टरटेनमेन्ट प्राइभेट लिमिटेडले यस्ता किसिमका इभेन्टहरू आयोजना गर्छ हैन। आगामी यस क्षेत्रमा आउन चाहने नवोदितहरूलाई के भन्नुहुन्छ जो मिस मङ्गोल बन्न चाहनुहुन्छ आगामी वर्ष पनि?
हजुर, यो एकदमै राम्रो एउटा दबली हो जहाँ आफ्नो ट्यालेन्ट पनि देखाउन सकिन्छ होइन। एउटा एकदमै राम्रो अवसर हो यो, आफ्नो कल्चरको बारेमा पनि धेरै कुरा देखाउन पनि सकिन्छ अनि धेरै नजानेको कुरा पनि सिक्न सकिन्छ। त्यसैले उहाँहरूलाई हार्दिक स्वागत छ भन्न चाहन्छु।